चलो भाई देखो अब मैं क्या करता हूँ।
अट्याक।
तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं कर।
मलाई मान गरेनन्, अपमान गरे। म अरू जस्तो पदलोलुप होइन, तर मलाई उधारो हुँदैनन्, नग्दा नगदी हात उधारो म पत्याउँदिन, हाताहाती चाहिन्छ नगद। चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
ये तो लेटेस्ट न्यूज है।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै झलनाथ खनालजीले भाषण गर्नुभयो नि, हर केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक। ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ, त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतम भयो। केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर, अनि कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ।
कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी।
Not bad, not bad. Now you.
ज्वाइँ छन्, के गर्ने अब, घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन कसलाई दियोस्, मेरा त छन् दिन्छु। गजब हो, बहादुर हो, बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्।
Are you कमेडी me?
मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
अरे के दिन देख्न पर्यो।
समझ रहे हो, समझ रहे हो आप, समझ रहे हो ना?
यही नहीं, अभी और सुनिए।
एक नम्बर भन्यो गयो, दुई नम्बर भन्यो गयो, तीन नम्बर भन्यो गयो, चार नम्बर भन्यो गयो। भन्ने कुरा के भन्दा ठिकै छ, एउटाले उद्योगको बारेमा, एउटाले व्यापारको बारेमा, एउटाले कृषिको बारेमा, एउटाले पर्यटनको बारेमा त्यसरी बोले भए त हुन्थ्यो। सबैको बोली के छ? केपी ओली, केपी ओली, केपी ओली, केपी ओली, केपी ओली। यो सोध्नु पनि के काम छ र? अविश्वास राख्नु थियो नि, खोज्नु थियो। भेडाको कथा जस्तो अब तैँले धमिलाएको थिएन भने तेरो बाउले पोहोर परार धमिलाएको थियो, खानु छ नि, खोज्नु छ। आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ, फाटेको छ। म त्यतापट्टि जान चाहन्न।
ये बढ़िया था गुरु।
ठोक लीजिए, 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा।